सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी केमा कति धारा छन् भन्ने कुरा चाहिँ सूत्रै सूत्रको माध्यमबाट पढ्नेछौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला। आज हामीले सबै है कुन धारामा कति धारा छन् है, केमा कति धारा छन् त्यो हेर्छौँ सूत्रै सूत्रको माध्यमबाट। सुरुमा हेरौँ, नेपालको संविधानमा 308 धारा छ। यो सबैलाई थाहा छ, त्यही भएर मैले सूत्र बनाइन है। संविधान भनेपछि संविधान भनेको 308 धारा। सार्क ओडा पत्रमा कति धारा? 10 धारा। कसरी सम्झिने भन्दा सार्क माछाले 10 धारामा पानी खान्छ। सार्क माछाले 10 धारामा पानी खान्छ है। सार्क ओडा पत्रमा है सार्क माछाले कतिवटा? 10 धारामा भनेपछि 10 धारा, 10 धारा रहेछ। सार्क ओडामा कति धारा? 10 धारा रहेछन्। यसरी सम्झिने हो है, सम्झिनु पर्यो, ट्रिक लगाएर सम्झिनु पर्यो है त। सार्क ओडा पत्रमा कति धारा रहेछन्? 10 धारा रहेछन्। अर्को छ दिल्ली सम्झौता है। दिल्लीले दल्ली सम्झिनुहोस्, दल्ली दिदीको 10 धारा है, दल्ली दिदीको 10 धारा खानु पर्यो, 10 धारा दुध है। दल्ली दिदीको, दिल्लीलाई चाहिँ के भन्ने? दल्ली सम्झिने। दिल्लीलाई के सम्झिने? दल्ली सम्झिने दुध। ल, दल्ली दिदीको 10 धारा दुध खाने है, दल्ली दिदीको 10 धारा। सार्क भनेको सार्क माछाले कति धाराको पानी खान्छ? 10 धाराको। नेपाल भारत शान्ति मैत्री सन्धि 10 धारा, यो पनि सम्झिनुहोस्। नेपाल र भारत शान्त भएपछि, नेपाल र भारत शान्त भएपछि 10 धारा बनाउने। नेपाल र भारत शान्ति भएपछि कति धारा बनाउने? 10। दल्ली दिदीको कतिवटा धारा छन्? दुध खाने धारा 10 है। सार्क भन्दा बित्तिकै सार्क माछाले 10वटा धारामा पानी खान्छ। विस्तृत शान्ति सम्झौता भन्ने छ यो 10 धारा, यसको सूत्र पनि तपाईँलाई बनाइदिन सक्छु। विस्तृत शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता है। जब शान्तिलाई सम्झौता गर्न पर्यो भने कति धारामा गर्ने? 10 धारामा गर्ने। संयुक्त राष्ट्रसङ्घका वडा पत्रमा कति धारा भन्दा 111 धारा। कसरी सम्झिने? संयुक्त भनेको सबै 1 1 1, हामी 1 1 1 गरेर संयुक्त भयो कि 1 1 1 धारा है, त्यही भएर 1 1 1। आसियन वडा पत्रमा कति धारा? 55 धारा। कसरी सम्झिने भन्दा आसीलाई हाँसी भन्ने सम्झिने, हाँसी हाँसी 55 धारामा पानी खाने। आसीलाई के सम्झिने? हाँसी सम्झिने, हाँसी हाँसी 55 धारामा पानी खाने। हाँसी हाँसी 55 धारामा के खाने? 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 पानी खाने है। हाँसी हाँसी 55 धारामा पानी खाने भन्ने सम्झिनुहोस्। त्यसपछि हाँसी हाँसी भने आसियन वडा पत्र भन्दा बित्तिकै हाँसी हाँसी 55 धारा। अमेरिकी संविधानमा जम्मा 7वटा धारा है। विश्वको सबैभन्दा सानो संविधान, विश्वको सबैभन्दा थोरै धारा भएको संविधान अमेरिकाको। भारतको संविधान चाहिँ सबभन्दा बढी छ, तपाईँको 448 छ। विश्वको ठुलो यो धारा भएको चाहिँ कुन हो? भारतको रहेछ। नेपाल भारत पिटिए सम्झौता, पिटिए खेल्ने भनेको चाहिँ पिटी खेल्न पऱ्यो, पिटिएलाई पिटिए, नेपाल र भारतमा पिटी खेल्न पऱ्यो भने 7वटा धारामा खेल्ने है पिटी। नेपाल र भारत पिटी खेल्न पऱ्यो भने के गर्ने भन्दा 7 धारामा खेल्ने। नेपाल र भारत पिटी खेल्न पऱ्यो भने 7 धारामा खेल्ने, नेपाल भारत पिटिए। अमेरिका संविधान 7, आसी भन्दा त्यो आसीलाई हामी के सम्झेका थियौँ? हाँसी हाँसी सम्झेका थियौँ, 55 है। अर्को छ भारतको संविधानमा चाहिँ 448 धारा। भारतको संविधानमा 448 धारा चाहिँ विश्वको ठुलो हो है। भारतको संविधानमा चाहिँ 448 रहेछ। यो के हो? विश्वको ठुलो हो। भारतको संविधानमा चाहिँ 448 धारा रहेछ, यो विश्वको चाहिँ ठुलो हो। साप्तामा भने चाहिँ 25 धारा। साप्तामा चाहिँ के छ भन्दा 25 धारा छ। कसरी सम्झिने भन्दा 7 बनाउने। साप्ता भन्दा के 7 बनाउने? 2 र 5 जोड्दा कति हुन्छ? 7 25 है। 2 र 5 जोड्दा कति हुन्छ? 25। 7 बनाउने, 2 र 5 जोड्ने कति हुन्छ? 7 हुन्छ। त्यही भएर 2 र 5 जोड्दा कति हुन्छ? 7 बनाउने भनेपछि साप्ता भनेपछि 7 है। मानव अधिकार 30 धारा। मानव अधिकार भनेको चाहिँ के छ? 30 धारा है। महिनाभरि मानव अधिकार कसरी सम्झिनु भन्दा महिनाभरि, त्यसरी सम्झिनुहुन्छ, महिनाभरि मानव अधिकार, महिनाभरि मानव अधिकार है, महिनाभरि धाराको पानी खाने, महिनाभरिको धाराको पानी मानव अधिकार, महिनाभरि धाराको पानी खाने मानव अधिकार है। महिनाभरि धाराको भनेपछि 30 दिन 30 धारा रहेछ भनेर सम्झिनु। खासा सन्धि, खासा सन्धि भनेको चाहिँ कति? 5वटा धारा। सूत्र कसरी सम्झिने? 5वटा पासा सन्धि भने सम्धि भनेको चाहिँ बिहा गरेका सम्धि हुन्छ नि त होइन। 5वटा चाहिँ पासा सम्धि भनेर सम्झिने। पासालाई के सम्झिने? खासा सम्धि भनेर सम्झिने। पासालाई के सम्झिने? खासा सम्धि भनेर सम्झिने है। 5वटा के छ? 5वटा चाहिँ पासा सम्धि भनेको छ, 5वटा पासा सम्धि भनेको छ। खासा सम्धिलाई चाहिँ के सम्झिने? पासा सम्धि भनेर सम्झिने है। खासा सम्धिलाई के सम्झिने? मानव अधिकार भनेको महिनाभरि के? मानव अधिकार। महिनाभरि के छ? मानव अधिकार छ है। महिनाभरि के छ रे? मानव अधिकार छ। महिनाभरि के छ? मानव अधिकार छ है। तपाईँहरूले सम्झिनु पर्यो भने महिनाभरि के छ? मानव अधिकार छ है। महिनाभरि के छ? मानव अधिकार छ भनेर तपाईँहरूले सम्झिन सक्नुहुनेछ। अनि त्यो साप्ता भन्दा बित्तिकै हामीले 7 बनाएका थियौँ। 2 र 4, 2 र 5 भनेको चाहिँ 7, 2 र 5 भनेको 25, 25 धारा रहेछ। भारतको संविधान भनेको चाहिँ 448, नेपाल र भारत पिटी भनेको चाहिँ पिटी खेल्ने 7, अमेरिकाको सम्बन्धी 7, आसियालाई हाँसी हाँसी 55 पटक धारा, संयुक्त भनेको सबै एक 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 गरेर सम्झिँदा 111। विस्तृत भनौँ विस्तृत शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता भनेको चाहिँ 10 है। विस्तृत सम्झौता भारत र नेपाल शान्त भएपछि 10 धारा बनाउने। दिल्ली सम्झौता, दिल्ली डल्ली सम्झिने 10, डल्ली भनेको डल्ली दिदीको 10वटा धारा सम्झिने, 10 धारा। सार्कवटा पत्र 10 धारा। नेपालको संविधान यति सम्झेका छौँ है। खासाले पासा भनेर सम्झिन सकिन्छ, पासा साथी भनेपछि 5वटा। गण्डक सम्झौता भनौँ भने 13 है। गण्डक सम्झौता भनौँ भने कति? 13 धारा। गण्डक सम्झौता भनौँ भने कति? 13 धारा चाहिँ सूत्र गण्डकी केटीसँग 13 धारामा सम्झौता गरियो। गण्डकी केटीसँग 13 धारामा के गरियो? सम्झौता गरियो। गण्डकी केटीसँग 13 धारामा के गरियो? सम्झौता गरियो। गण्डकी केटीसँग 13 धारामा चाहिँ के गरियो? सम्झौता गरियो है। दासत्व महासन्धि भनेको कस्तो भन्दा 12 धारा। दासत्व दास हुने भनेको 12 धारामा हामी। गण्डकी केटी, गण्डकी सम्झौता भनेको गण्डकी केटीसँग कति? 13मा है। गण्डकी केटीसँग 13मा। खासा भनेको पासा 5वटा। मानव अधिकार भनेको एक महिनाभरि 30। गण्डकी भनौँ भने 13, गण्डकी भनेको चाहिँ 13 है। गण्डकीमा चाहिँ 11वटा जिल्ला छन्, 13 सम्झिनुहोस् तपाईँ ठक्क है। दासत्व महासन्धि भनेको दास हुने, कति धारामा दास हुने भन्दा 12 धारामा दास हुने है। दासत्व महासन्धि भनौँ भने कति धारामा? दासत्व महासन्धि भनौँ भने कति धारामा? तपाईँको 12 धारामा है, 12 धारामा। बाल अधिकार महासन्धि, बाल अधिकार भनेको चाहिँ 5 र 4 54 हो। सूत्र कसरी सम्झिने भन्दा 5-4 वर्षका बालबालिका धारामा खेल्छन्। 5-4 वर्ष भनेको 54, 5 र 4, 5-4 वर्षका 4-5 भनेर सम्झिनुहुन्छ, 5-4 भनेपछि अब मिल्छ है। 5-4 वर्षका बालबालिका धारामा खेल्छन्, 5-4 वर्षका बालबालिका धारामा खेल्छन् भनेर सम्झेको है। बिप्पा सम्झौता भारतसँग 16 धारा, फेरि बिप्पा सम्झौता फ्रान्ससँग चाहिँ कति धारा भन्दा 12 धारा है। त्यसरी सम्झिन सक्नुहुन्छ। अर्को छ सुगौली सन्धि, सुगौली सन्धिमा चाहिँ 9 धारा है। सु गर्छिन् गौलीले 9 धारामा है, 9वटा धारामा। सु गर्छिन् गौलीले 9 धारामा, सु गर्छिन् गौलीले 9 धारामा, सु गर्छिन् गौलीले 9 धारामा। म्याग्ना कार्टा, म्याग्ना कार्टा भनेको चाहिँ माग्ने हो, म्याग्नाहरूलाई माग्ने सम्झिनुहोस्। 63 धारा, माग्नेले 63 धारा माग्यो, म्याग्नेले चाहिँ म्याग्ना भनेपछि माग्ने, म्याग्ने भन्ने सम्झिनुहोस्। म्याग्नेले कति धारा माग्यो भन्दा 63 धारा माग्यो है। म्याग्नेले कति धारा माग्यो भन्दा 63 धारा माग्यो। म्याग्नेले कति मागेछ भन्दा 63 धारा मागेछ। सुगौली सन्धि, सुगौली सु गर्छिन् गौलीले कति भन्दा 9वटा धारामा सु गर्छिन्। बिप्पा सम्झौता फ्रान्स भनौँ भने 12, भारत भनौँ भने 16। बाल अधिकार भनेको बालबालिका कति केमा खेल्छ? धारामा। कति वर्षका बालबालिका खेल्छन् भन्दा 5 र 4, 5 4, 5 4 वर्षका। मानव अधिकार भन्दा बित्तिकै 30 दिन एक महिनाभरि है, त्यसरी सम्झिन सकिन्छ। दासत्व भनेको दास हुने 12 दिन। त्यसपछि म्याग्ना कार्ता, म्याग्ना कार्ताको हामीले हेरिसकेका छौँ। म्याग्ना कार्ता भनेको चाहिँ कस्तो रहेछ अरे भन्दा माग्ने है, कति धारा माग्ने भन्दा 63 धारा माग्ने। म्याग्ना कार्ता भन्यो भने 63 है। म्याग्ना कार्ता भन्यो भने सुगौली सन्धि, सुगौली भनेको सु गर्छिन् गौलीले कति धारामा? 9 धारामा है। अर्को छ भर्सेली सन्धि, भर्सेली सन्धि, भर्सेली सन्धि, भर्सेली सन्धि भनेको चाहिँ तपाईँको 400 39 धारा, 439 धारा, भर्से 439 धारा पर्से भन्ने सम्झिनु है। भर्से 439 धारा पर्से, भर्से 439 धारा पर्से, भर्से 439 धारा पर्से, भर्से 439 धारा पर्से, भर्से 439 धारा पर्से भन्ने सम्झिन सकिन्छ। अर्को छ कोशी सम्झौता। कोशी सम्झौतालाई चाहिँ 18 धारा। कोशी सम्झौता भन्दा बित्तिकै गण्डकी भनौँ भने 13, कोशी सम्झौता भनौँ भने 18। कसरी सम्झिनु? ओसी सम्झौता 18 धारामा है। ओसी सम्झौता 18 धारामा, ओसी 18 धारा सम्झिने है। कोशीलाई ओसी भन्ने सम्झेका छौँ। जातीय भेदभाव महासन्धि उन्मूलन, जातीय भेदभाव महासन्धि उन्मूलन, जातीय भेदभाव जात जाति भेद भने 25 धारा, 25 जातिमा 25 जातिमा 25 जाति चाहिँ धारामा झगडा, 25 जाति नै धारामा के गर्छन्? झगडा गर्छन्। 25 जातिमा 25 जाति नै के गर्छन्? झगडा गर्छन्। ब्रिटिस कम्पनी र नेपाल सरकार बीच सम्झौता कतिमा भन्दा हेर्नु है, 13 धारामा है, 13 धारामा ब्रिटिस कम्पनी र नेपाल सरकार बीच सम्झौता भनेपछि कति धारामा हुँदो रहेछ भन्दा 13 धारामा है। ब्रिटिस गएर 13 धारामा पानी खाने, ब्रिटिस गएर 13 धारामा पानी खाने, ब्रिटिस गएर 13 धारामा। अरू ब्रिटिस भन्ने छैन, त्यही भएर सम्झिन सकिन्छ है। ल फेरि रिभिजन गरौँ थोरै एक फेर, अनि त्यो आँखा चिम्मो गरेर तपाईँले फटफट भन्नुहोस् ल। नेपालको संविधानमा 308 धारा, सार्क कोडा पत्रमा 10 धारा, दिल्लीले दल्ली सम्झेको हो, दल्लीको कति त धारा छन्? 10। नेपाल र भारत शान्ति, नेपाल र भारत शान्ति भनेको 10, त्यसपछि विस्तृत शान्ति 10, संयुक्त राष्ट्र सङ्घ 111, आसियन 55, अमेरिकी संविधान, अमेरिकी भनेको जम्मा 7, भारत नेपाल पिटी खेल्ने भनेको 7वटामा, भारतको संविधान भनेको धेरै 448, साप्तालाई हामीले 25 बनाउँछौँ, कसरी? 2 प्लस 2 प्लस 5 गरेर। मानव अधिकार भनेको 30 महिना हुन्छ, त्यही भएर 30। खासालाई पासा भनेको सम्झिने, पासासँग 5 दिन मात्रै। गण्डक सम्झौता भनेको 13, दासत्व दास दिन दास हुने भनेको कतिमा? 12मा है। बाल अधिकार भनेको कति? बाल अधिकार भनेको चाहिँ 5 र 4 बच्चाहरू चाहिँ के गर्छन्? धारामा खेल्छन्, 5 र 4 54। बिप्पा सम्झौता भनौँ भने भारतसँग भनौँ 16, बिप्पा सम्झौता भारतसँग 16 र बिप्पा सम्झौता फ्रान्ससँग चाहिँ 12 है। सुगौली सन्धि, सुगौली सुगरिन गौलीले कति धारामा? 9वटा धारामा। म्याग्ना कार्ता भनेको माग्ने कति धारामा? 63 धारामा। भर्सेली सन्धि, भर्सेज भने अलिकति अप्ठ्यारो छ, भर्सेली सन्धि 400 भर्से 439 पर्से, भर्से 439 पर्से। कोशी सम्झौता भनेको चाहिँ 18 धारा। जातीय भेदभाव महासन्धि उन्मूलन 25 धारा। ब्रिटिस कम्पनी र नेपाल सरकारबीच सम्झौता 13 धारामा भएको थियो। यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। कस्तो लाग्यो आजको भिडियो? र तपाईँलाई जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अब हामीले चाहिँ दिवसहरू है, यस्तो सजिलो सूत्रको माध्यमबाट मैले दिवसहरू पनि पढाउनेछु र कुन टपिक्स तपाईँलाई भिडियो अप्ठ्यारो लागेको छ त्यो पनि कमेन्ट गर्नुहोस्, म त्यसको पनि भिडियो बनाउनेछु भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। नमस्कार।